नमस्कार, यो अर्को एपिसोडमा तपाईंलाई स्वागत छ। तपाईँ कसैलाई गाली गर्दै हुनुहुन्छ? रिस वा आवेगमा आएर Facebook, TikTok, YouTube, Instagram, telephone, WhatsApp, Messenger जस्ता डिजिटल माध्यमबाट आफ्नो फलोवर्स, भ्युज बढाउन जथाभावी गाली गलौज वा धम्की दिँदै हुनुहुन्छ भने सावधान हुनुहोस्। तपाईंलाई राज्यले सजिलै मुद्दा लगाउन सक्छ। नेपालको मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 का अनुसार यस्तो कार्य दण्डनीय हुन्छ। गल्ती गर्न नहुने र गाली गर्न नहुने। कसैले कसैलाई गाली गर्न पाइँदैन। रिस उठ्यो भन्दैमा गाली गर्नु कानुन विपरीत हो। यदि कसैले कसैलाई होच्याउने नियतले अपमानजनक शब्द प्रयोग गर्छ भने त्यो गाली गरेको मानिन्छ। यस्तो कसुर गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँ जरिवाना वा दुवै हुन सक्छ। बेइज्जत गर्न नहुने। कसैले कसैलाई बेइज्जती गर्न पाइँदैन। यदि कुनै व्यक्ति, महिला, पुरुष वा अन्यलाई सभा, कार्यक्रम, मिटिङ, स्कुल, कलेज आदि सार्वजनिक स्थानमा उसको प्रतिष्ठामा असर पर्ने गरी अपमान गरिन्छ भने त्यो बेइज्जत मानिन्छ। कसैको चरित्र हत्या गर्ने, झुटा मुद्दा लगाउने वा घृणित रूपमा प्रस्तुत गर्ने कार्य नै बेइज्जती हो। मृत व्यक्तिलाई समेत गलत आरोप लगाएर परिवारको भावनामा चोट पुर्याएमा पनि अपराध मानिन्छ। गाली बेइज्जती नमानिने अवस्था। प्रमाण र आधारसहित सार्वजनिक हितका लागि सत्य कुरा प्रकाशन गर्नु, सार्वजनिक पदमा रहेका व्यक्तिको आचरणबारे मर्यादित रूपमा टिप्पणी गर्नु, असल नियतले आलोचना वा विचार व्यक्त गर्नु, कानुनी अनुसन्धान वा उजुरी गर्नु, सार्वजनिक हितका लागि चेतावनी दिनु। बेइज्जती गरेमा सजाय। कसैले कसैलाई बेइज्जती गरेमा 2 वर्षसम्म कैद वा 20,000 रुपियाँ जरिवाना वा दुवै हुन सक्छ। यदि सामाजिक सञ्जाल वा डिजिटल माध्यमबाट गरिएको छ भने थप 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना हुन सक्छ। साथै पीडितलाई क्षतिपूर्ति र मुद्दा खर्च समेत तिराउन सकिन्छ। यस्तो उजुरी भएको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गर्न सकिन्छ। रिसको भरमा बोलेको एक शब्दले तपाईंलाई ठुलो कानुनी समस्या पर्न सक्छ। त्यसैले सामाजिक सञ्जाल प्रयोग गर्दा सधैँ सचेत रहनुहोस्। धन्यवाद।